औँलामा चाहिँ सानो घाउ भएको थियो माटोले खाएर, त्यहाँबाट बिस्तारै बढ्दै गयो। 5-6 दिनको समयमा चाहिँ यति छिटो यो ग्रो भयो नि, यो इन्फेक्सन यो खुट्टाको यतिसम्म बढेछ कि तपाईँको यो हड्डी भेटिसकेर पुरैतिर यो हस्पिटलमा राख्दा राख्दा के टिचिङलाई पनि अब ठाउँ बेड छैन भन्ने खालको कुराहरू भएछ। पहुँच हुनुपर्ने रहेछ त्यो अलि माथिसम्म होइन, भन्सुन हुनुपर्ने रहेछ नि त टिचिङमा। मैले धेरै सुनिसकेँ र हो पनि रहेछ। त्यो हस्पिटल हस्पिटल डुलाउँदा नि त्यो ढिलो भइसकेको रहेछ कि। अनि त्यहाँको डक्टरले भनेपछि हड्डी भेटिसकेको छ, अब खुट्टै काट्नुपर्छ नत्र इन्फेक्सन बढेर अझै शरीरतिर सर्ने सम्भावना हुन्छ, पछि क्यान्सर पनि हुने सम्भावना हुन्छ। अब खुट्टाको भन्दा पनि अब त्यही त पेसेन्टको चाहिँ अब ज्यान बचाउनुपर्छ भन्ने खालको कुरा गर्नुभयो त्यहाँको डक्टरहरूले।
यो सुगरले गर्दा त भए होइन?
सुगरकै कारणले हो।
डायबेटिक पेसेन्ट चाहिँ उहाँ लगभग कोभिडको टाइमबाट।
3 वर्ष। कोभिडको टाइमबाट।
कोभिडको टाइमबाट, तर इन्फेक्सन चाहिँ 1-1.5 महिना भयो।
हो। हो, त्यो चाहिँ घाउ थियो नि त खुट्टामा, त्यहाँबाट सुरु भएको।
डायबेटिक पेसेन्टलाई अझै गाह्रो हुँदो रहेछ त्यस्तो कन्टेक्समा।
हो। त्यही त हाम्रो गाउँघरमा हस्पिटल नजिक छैन, अब धेरै टाइम मिलाउनु पर्ने हुन्छ।
सल्लाह सुझाव दिने मान्छे पनि भएन।
अनि हामीलाई पनि थाहा थिएन यस्तोसम्म हुन्छ भनेर सुगरले होइन। अनि अब नजिकमा अब यस्तो कसैलाई परेको छैन, हाम्रो गाउँमा फर्स्ट टाइम नै होला उहाँलाई नै परेको यस्तो।
मैले पनि यो लाइक फर्स्ट टाइम सुन्दैछु। I think यो धेरैजनाको लागि अवेरनेस भिडियो हुनसक्छ।
हो। हो, एकदम।
डायबेटिक पेसेन्टलाई कुनै यस्तो चोटपटक लाग्यो भने यस्तो खाले समस्या आउन सक्छ।
सक्छ, कन्फर्म रहेछ।